नमस्कार, डिजिटल अनलाइन टिभीमा तपाईलाई हार्दिक स्वागत छ। विभिन्न भिडियोहरू र ताजा समाचार प्रस्तुत गर्ने क्रममा आज फेरि एक दुखद खबरको साथमा उपस्थित छौँ। गुल्मीको पहिरोमा पुरिएर 11 जनाको मृत्यु, 2 जना बेपत्ता, 200 घर जोखिममा। गुल्मीमा पहिरोमा पुरिएर मृत्यु हुनेको संख्या 11 पुगेको छ। 2 जना अझै बेपत्ता भएका छन्। सत्यवती गाउँपालिकाका 2वटा वाडा 3 घर पहिरोमा पुरिँदा 11 जनाको मृत्यु भएको हो। वार्ड नम्बर 4 मा पर्ने लिमघामा एकै घरमा 8 जनाको मृत्यु भएको छ भने वार्ड नम्बर 3 को ठूलो लुम्पेकमा 3 जनाको मृत्यु भएको छ। लिमघामा मृतक मध्ये 6 जनाको शव बाहिर निकालिएको छ। अन्य 2 जनाको शव निकाल्ने काम भइरहेको प्रहरीले जनाएको छ। लिमघामा मृत्यु भएका एकै घरका 65 वर्षीय छली विक, 28 वर्षीय कम्बु विक, 25 वर्षीय निर्मला विक, 12 वर्षीय अञ्जली विक, 10 वर्षीय हेमन्त विक, 7 वर्षीय शिवानी विकको शव बाहिर निकालिएको प्रहरीले जनाएको छ। वार्ड नम्बर 3 को ठूलो लुम्पेक कसिन डाँडा पहिरोमा पुरिएर 32 वर्षीय तिलकुमारी त्रामु, 9 वर्षीय सुदर्शन त्रामु र पहिरोबाट बच्न भाग्ने क्रममा 63 वर्षीय दुर्गबहादुर सिंहजालीको मृत्यु भएको छ। पहिरोमा परेका 8 वर्षीय तारा विक र 6 वर्षीय सुमन विकको शव भने निकाल्ने कार्य जारी रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी निरीक्षक रविन्द्र खड्काले बताए। ठूलो लुम्पेमै रुद्र विकको घर पनि पहिरोले पुरेको छ। पहिरोमा परी 40 वर्षीय माया विक र 16 वर्षीय गबी विक बेपत्ता भएका छन्। अन्य 2 जना घाइते भएका छन्। घाइते हुनेहरूमा सत्यवती 4 का 10 वर्षीय करिश्मा त्रामु र 13 वर्षीय धनी त्रामु रहेको प्रहरीले बताएको छ। उद्धारका लागि प्रहरी नायब उपरीक्षक मेनबहादुर घले, सशस्त्र प्रहरी नायब उपरीक्षक दिनेश रायमाझी सहितको टोली खटिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। पहिरो प्रभावित क्षेत्रमा डाक्टर सहितको स्वास्थ्य टोली पनि पुगेको छ। पहिरो ठूलो भएकोले मृतकको संख्या बढ्न सक्ने बताइएको छ। 200 घर जोखिममा। पहिरोका कारण ठूलो लुम्पेकको करिब 200 घर जोखिममा रहेको गाउँपालिकाका अध्यक्ष पारिसुर ढकालले बताए। सिंगो गाउँ नै पहिरोको प्रभावित रहेकोले संख्याको आकलन गर्न सकिने अवस्था नरहेको अध्यक्ष ढकालले बताए। घरहरू जोखिममा रहेकोले स्थानीय विद्यालयमा बसिरहेका छन्। कुनै पनि समयमा पहिरो खस्ने डरले स्थानीय त्रसित हुँदै उनीहरूलाई खानपिनको लागि वडा कार्यालयले व्यवस्था गरेको छ। प्रभावित क्षेत्रमा जिल्लाबाट र स्वास्थ्य सहितको उपचारको लागि खटिएको प्रमुख जिल्ला अधिकारी पौडेलले बताए। पहिरो प्रभावित क्षेत्रमा जिल्लाबाट रेडक्रस जिल्ला समन्वय समिति, नेकपाका जिल्ला स्तरीय नेता तथा कार्यकर्ताहरू प्रभावित क्षेत्रमा उद्धारको लागि खटिएका छन्। घटनास्थल जिल्ला सदरमुकाम तमघासबाट पूर्वतर्फ पर्दछ। घटनास्थल पुग्न करिब 3 घण्टा बढी समय लाग्दछ। आउनुहोस्, हामी सबै मिलेर यो दुःखको घडीमा हातीमालो गरौँ, सक्दो सहयोग गरौँ। मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली। यो खबर हामीले अनलाइनखबर.कमबाट साभार गरेका हौँ। ताजा समाचार र विभिन्न भिडियोहरू हेर्नको लागि हाम्रो डिजिटल अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला।